आन्दोलन हुन्छ अथवा केही उथलपुथल हुन्छ भन्ने आभास त भइरहेको थियो। आन्दोलन जेनजी भाइ बहिनीहरूले गरो है, र त्यस पछाडि त्यो आन्दोलन जेनजी भाइ बहिनीहरूको रहेन। कुनै नागरिकको हत्या हुनु भनेको कहिले पनि जायज होइन। उहाँहरू दोषी हुनुहुन्छ भने सरी होइन, जेलै जानुपर्छ। नेपालमा एउटा यस्तो पार्टीको जरुरी छ, यस्तो टिमको जरुरी छ।
तपाईँको पार्टी चाहिँ अरू पार्टीभन्दा भिन्न कसरी हुन्छ?
क्लियर छु राजनीतिक मामलामा। राजनीति भनेको सेवा हो, गर्नुपर्ने दायित्व गरेन भनेदेखि त्यहाँ गर्ने मान्छे जानु पर्यो नि।
नमस्कार, आवर विराटनगर.नेट कोबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामीले स्टुडियोमा एकजना नयाँ गेस्टको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि मोरङ क्षेत्र नम्बर 5बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजय हासिल गर्नुभएका प्रतिनिधि सभाका पूर्व सदस्य भन्नुपर्छ अहिले योगेन्द्र मण्डल, जसलाई जोगी मण्डल भनेर पनि चिनिन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आजको कुराकानीको विषयहरू जेनजी आन्दोलन र त्यो पछाडि रहेका यो राजनीतिक घटनाक्रम र अबको उहाँको बाटो के हुनेछ, अब देशको बाटो के हुनेछ भन्ने विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो मैले यहाँलाई इन्ट्रोडक्सनमा पनि पूर्व सांसद भनिराख्दाखेरि पहिलोपटक संसदमा पुग्नु भएको थियो, त्यो पनि स्वतन्त्र उम्मेदवार भएर पुग्नु भएको थियो। अहिले चाहिँ पूर्व हुनुभएको छ, आफ्नो 5 वर्ष जुन कार्यकाल हुन्छ त्यो पनि पुरा गर्नलाई सक्नु भएन अथवा चाहिँ राजनीतिक घटनाक्रमले चाहिँ त्यो पुरा गर्न पाउनु भएन। कस्तो लागिरहेछ अहिले पूर्व भनिराख्दाखेरि?
होइन, राजनीति भनेको यस्तै हो है, स्वाभाविक छ। जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको, तर के भनेदेखि नि समयले है, मेरो फेरि फरक केस छ। म भदौ 8 गते 10 गते म बाहिर जानुपर्ने होइन, विदेश गएँ, सांसद भएर गएँ है। फर्किँदाखेरि म 26 गते फर्केँ, त्यति बेला सांसद पद। यो हुनुमा मलाई राम्रो नराम्रो भन्दा पनि यो समयले निम्ताको समय नै हो म भन्छु होइन।
अब यसको कारक चाहिँ जेनजी आन्दोलन भन्यो नि त, यहाँ त बाहिर हुनुहुन्थ्यो, देशैभन्दा बाहिर हुनुहुन्थ्यो।
हजुर,
अब बाहिरबाट हेरिराख्दा, समाचार सुनिराख्दा अथवा जेनजी आन्दोलनमा चाहिँ हुन्छ नि कसैले सोचेको पनि थिएन होला 2 दिनमै नै चाहिँ यति ठुलो परिवर्तन ल्याउँछन् होला, नेताका घर जलेका छन् होइन, प्रधानमन्त्री चाहिँ हेलिकप्टर मगाएर भाग्ने अवस्था आएको छ, पूर्व प्रधानमन्त्रीहरूले चाहिँ घरमै चाहिँ उहाँहरूले चाहिँ हताहत भएको छ उहाँहरूलाई, यो सबै देखिराख्दाखेरि चाहिँ जेनजी आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, हामी सांसदहरूलाई प्राय गरी अब देश यसरी अगाडि बढ्दैन है, यो आन्दोलन हुनुभन्दा अगाडि संसद चलि नै रहेको थियो। तपाईँलाई थाहा छ, 25 गते हाम्रो संसद बैठक थियो। संसद चलिरहेको बेला त्यति बेला एउटा नयाँ अनुभूति हुन थालेको थियो। हाम्रो माननीयज्यूहरूले, विभिन्न पार्टीका माननीयज्यूहरूले बोल्न थालेका थिए, देशमा केही नयाँ हुन्छ कि भन्ने कुरा थियो। त्यो तर त्यति बेला यो जेनजीकै नाममा हुन्छ भन्ने होइन, आन्दोलन हुन्छ अथवा केही उथलपुथल हुन्छ भन्ने आभास त भइरहेको थियो।
ओके।
र यो जेनजीको उसमा चाहिँ जेनजीको नाममा आन्दोलन भयो होइन। र खास गरी म यो आन्दोलनको बारेमा छोटो कुरा के गर्छु भनेदेखि नि, उहाँहरूले चाहिँ आन्दोलन गर्दाखेरि मैले त्यो त्यति बेला लाइभ हेरेको थिएँ होइन। एकजना बहिनीले हामी के गर्दैनौँ भन्ने है उसले बोलेको कुरा, र मलाई त्यति बेला बडा चित्त बुझेको थियो, किनकि लगभग 3 वर्षको एउटा सांसदको भूमिका निर्वाह गर्दाखेरि वास्तवमा देश कुन परिस्थितिमा छ भन्ने कुरा र देशको जुन नहुनुपर्ने कुराहरू, त्यो कुराहरूलाई फोकस गरेर है उहाँहरूले आन्दोलन घोषणा गर्नुभयो। त्यो मलाई बडा चित्त बुझ्यो, किनकि मेरो त्यो 3 वर्षको कार्यकालमा त्यो मैले पनि फिल गरेको हो। त्यो भनेको बेथिति र भ्रष्टाचार, त्यसमा के अरे घिउमा आगोमा घिउ थप्नु भन्छ नि, त्यो जो मिडियाको कुरा जुन सरकारले ल्यायो होइन, सोसल मिडियाको कुरा, त्यो आगोमा घिउ थपेको म मान्छु।
सोसियल मिडिया ब्यानको कुरा।
तर बेथिति र भ्रष्टाचार चरम सीमासम्म थियो र जेनजी भाइ बहिनीहरूले त्यो मुद्दा लिएर आन्दोलनमा उत्रिँदाखेरि म चाहिँ हर्षित नै थिएँ।
भनेपछि यहाँले पनि चाहिँ जेनजी आन्दोलनलाई चाहिँ एक हिसाबले चाहिँ नैतिक रूपमा अथवा बाहिरै भए पनि चाहिँ समर्थन गर्नुभएको थियो मुद्दालाई।
होइन, त्यो त्यति बेला जेनजी भाइ बहिनीहरूले गरो, कसैले पनि हाम्रा आम नागरिक, कोही मिडियाकर्मीहरू नै अथवा किसानले नै अथवा पेसाकर्मी सङ्घ सङ्गठनले नै व्यथिति र भ्रष्टाचारको एगेन्स्टमा आवाज उठाउँदाखेरि, आन्दोलन घोषणा गर्दाखेरि मेरो जहिले पनि साथ र समर्थन रहन्थ्यो।
अनि यहाँ त प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, यहाँलाई यो सोध्न अब अहिले त पूर्व पनि हुनुहुन्छ होइन, जुन पहिलो दिनको जुन आन्दोलन थियो, शान्तिपूर्वक आन्दोलन भइरहेको बेलामा चाहिँ 19 जना जुन बालबालिकाहरू होइन लाई चाहिँ गोली हानेर त्यो एउटा हत्यै भनौँ न, त्यो गोली हानियो, त्यो आन्दोलनमा चाहिँ बल ठुलो मात्रामा बल प्रयोग गरियो। यसमा चाहिँ तपाईँको भनाइ के छ? त्यो बालबालिकालाई गोली हान्नु ठिक हो होइन? किनभने त्योभन्दा पछाडि पनि चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले पनि त्यसमा चाहिँ सरी फिल गर्ने अथवा चाहिँ यो गल्ती भयो भन्ने खालको कुराहरू उहाँले नगरिराख्दाखेरि चाहिँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो, यहाँ पनि चाहिँ जननिर्वाचित नै सदस्य हुनुहुन्थ्यो।
होइन,
यहाँलाई चाहिँ कस्तो लाग्यो त्यो आन्दोलनमा भयो?
होइन, कुनै पनि बहानामा कुनै नागरिकको हत्या हुनु भनेको कहिले पनि जायज होइन है। यसमा म प्रष्ट छु, तपाईँहरू पनि प्रष्ट हुनुपर्छ, कहिले पनि जायज हुँदैन। तर अहिले नेपालको आन्दोलनहरूलाई हेर्दाखेरि अलिकति ठुलो आन्दोलन भयो भने जहिले पनि आम नेपालीको हत्या भएकै है, ज्यान गएकै देखिन्छ। अहिलेसम्म हेर्दाखेरि चाहे माओवादी आन्दोलनको कुरा गर्नुहुन्छ, चाहे 46 सालको आन्दोलन छ, फोरमको 62 सालको आन्दोलनको कुरा गर्नुहुन्छ, र त्योभन्दा पनि अगाडि है हामीले शहीद भनेर कहलाएका गङ्गालाल धर्मराज सुरराजहरूदेखि नै यो हत्या हुने काम भएको देखिँदो रहेछ। यो रोकिनुपर्छ है। यो किन हत्या हुन्छ, हत्या हुने परिस्थिति किन आउँछ, चाहे राज्यबाट होस् चाहे अन्य कुनै निकायबाट होस्, यो परिस्थिति रोकिनुपर्छ। यसको पछाडिको कारण खोज्नुपर्छ सबै नेपालीहरूले है। त्यो हत्याको पछाडि के भन्दा आन्दोलन, आन्दोलन के को लागि, आन्दोलन किन भनेपछि जस्तै अहिले व्यथिति र भ्रष्टाचारको कुरा गरे भनेपछि यिनीहरू रोकिनुपर्छ। मैले जहाँसम्म म सबैलाई के भन्छु नि, यस्तो हत्या हुनु भनेको हत्या हुने अवस्थासम्म, कसैको ज्यान जाने अवस्थासम्म कुनै परिस्थिति सृजना हुन्छ भनेदेखि यो बारम्बार अहिले अझै 21औँ शताब्दीमा हुनु हुँदैन। भनेपछि हामी सबै पहिला के भन्छ नि, यी मुद्दाहरूलाई फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो ऊ हो। बिल्कुल यसलाई मान्ने त हुनै छैन। र यो तपाईँको यसमा चाहिँ त्यति बेलाको सरकारमा बसेको मान्छेहरूले सरी फिल गर्छ कि गर्दैन, यो उहाँहरूको कुरा हो है, उहाँहरूको कुरा हो। मैले पूर्व माननीयको नाताले म के भन्छु भने कानुन विपरीत काम गरेको छ है र उहाँहरू दोषी हुनुहुन्छ भने सरी होइन, जेलै जानुपर्छ है।
ओके, अब अर्को एउटा प्रश्न, तपाईँ त बाहिर हुनुहुन्थ्यो, 24 गते 23 गतेको त्यो आन्दोलन पछाडि 24 गते चाहिँ अलिकति हिंसात्मक नै आन्दोलन भयो, नेताका घर घर खोजिए, जलाइए पनि, विराटनगरमा पनि केही नेताका घरहरू जलाइए। बाहिरै भए पनि फोन गरेर घरमा के कस्तो अवस्था छ भनेर सोध्नुभयो कि सोध्नु भएन? अथवा मनमा त डर थियो कि थिएन यहाँको घरमा अब के हुन्छ?
होइन, मलाई थिएन, बिल्कुलै थिएन।
किन?
होइन, किन भन्दाखेरि जे कारणले आन्दोलन भएको थियो, आन्दोलनको मर्मतिर जाउँ न, व्यथिति र भ्रष्टाचार है, आफू त्यसमा कहिले पनि संलग्न नभएको कारणले गर्दा जहाँ जुन ठाउँमा छु, तपाईँ सबैलाई थाहा छ, म एउटा संस्थाबाट अगाडि बढेको, जहाँसम्म मेरो संस्थामा सुरुदेखि यो दुईवटा कुरालाई मैले है मेन मुद्दा राखेको थिएँ। तपाईँहरू आज होइन, अब 28-29 वर्ष भइसक्यो, त्यो संस्थामा यी कुराहरू है भर्सक सुन्नु भएको छैन है। त्यसकारण
भनेपछि मनमा डर त थिएन मेरो घरमा पनि केही होला कि भन्ने थिएन।
बिल्कुल डर थिएन, बिल्कुल डर थिएन है।
ओके, अब जेनजी आन्दोलन भयो, संसद विघटन भयो, नयाँ प्रधानमन्त्री आउनु भएको छ, पूर्व न्यायाधीश पनि हुनुहुन्छ, विराटनगरसँग उहाँको नाता पनि छ। अहिले जुन 2 महिना पछाडिको अवस्था हेर्दाखेरि चाहिँ जेनजी आन्दोलन जुन युवाहरूले भ्रष्टाचार व्यथितिको विरुद्धमा जुन आन्दोलन गरेका थिए र अहिले जुन 2 महिनाको कार्यकाल छ मन्त्रीमण्डलको अथवा प्रधानमन्त्रीको, यो अवस्थालाई हेर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? जेनजीले गरेको आन्दोलनको मूल मर्म यो अहिलेको सरकारले कायम गर्न सकिरहेछ छैन, के लाग्छ तपाईँलाई?
होइन, म त्यो अरू नेता जस्तो होइन है, कुरा चपाएर बोल्ने होइन, अनि एकदम लामो व्याख्या गर्ने म भन्दिनँ। आन्दोलन जेनजी भाइ बहिनीहरूले गरो है, र त्यस पछाडि त्यो आन्दोलन जेनजी भाइ बहिनीहरूको रहेन है, त्यो रहेन।
रहेन।
त्यसकारण अहिले म रिजल्ट ओरिएन्टेड कुरा गर्छु। भयो के त, के भयो? जम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्की
प्रधानमन्त्री हुनुभयो।
फर्तन, जम्मा त्यति भएको छ। थुप्रो छ म
निर्वाचन घोषणा भएको छ, निर्वाचन घोषणा भएको छ।
होइन, निर्वाचनकै लागि आएँ भनेर उहाँहरू आउनुभएको। हामी चाहिँ यो अहिलेको प्रधानमन्त्रीले चलाउन सकेन, भ्रष्टाचार व्यक्ति गर्छ, हामी निर्वाचन गराउँछौँ र अर्को राम्रो सरकार दिन्छौँ भनेर आएको कारणले गर्दा निर्वाचन घोषणा यो जहाँ पनि हुँदो रहेछ। अब निर्वाचन हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ है, त्यो समयले बताउला। तर के भन्दाखेरि नि छिर्ने यही रहेछ क्या, किन बङ्गलादेशमा यही भनेर छिरेको हो क्या, अरू अरू ठाउँमा यसरी नै छिर्छ। अब त्यो समयले बताउला यसमा। तर के भनेदेखि नि राम्रो भएको छैन है, किनभनेदेखि मेन मूल मुद्दा जस्तै अघि तपाईँले भन्नु भाइ बहिनीहरूले मरे, शहीद भए, उनीहरूको मेन मुद्दालाई यो सरकारले छोएको पनि छैन। कहाँ छ भनेदेखि नि फलानु फलानुलाई अहिले सुनेको कुरा है, यो मैले उहाँसँग भेटेको छैन, किनकि मैले काठमाडौँ जान पाएको छैन, गएपछि भेटौँला। कस्तो भनेदेखि नि जुन मुद्दा थियो त्यो मुद्दामा अहिले सरकार छैन। र एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नि अब त्यो जेनजी भाइ बहिनीहरू पनि बुझ्नुपर्छ है, सुशीला कार्की अहिले प्रधानमन्त्री होइन, अर्को मान्छे छ प्रधानमन्त्री। ए होइन, धेरैजनाको नाम लिन मन लाग्छ मलाई होइन, सबैको एक दुईजनालाई नेपालमा मलाई उसको नामै लिन मन लाग्दैन क्या है।
को हो त्यो? कुरा चपाएर बोल्दिनँ भन्नुभयो, भन्नुहोस् न,
होइन होइन, नाम यो लिन मन लाग्दैन भनेदेखि यो बिल्कुल यो राजनीतिसँग, यो मेरो पर्सनलसँग हो।
पर्सनल विचार हो।
तर पनि के भन्छु भनेदेखि जसले चाहिँ नेपाली जनतालाई बुझाउन, जसले के भन्छ भनेदेखि नि सेनालाई राजनीतिमा छिराउने प्रयास गरे है, सेनालाई राजनीतिमा छिराउने प्रयास गरे। अहिलेसम्म नेपालको इतिहासमा जस्तो सुकै परिस्थितिमा यो नभएको किन भन्ने यहाँ हामी नेपालीले बुझ्नुपर्छ। किन त राष्ट्रपति हुँदा कि त राष्ट्रपतिलाई पनि निकालिदिएको भए, राष्ट्रपतिलाई पनि राजीनामा दिएको भए, मैले खालि के भन्यो भनेदेखि नि सिस्टम पनि राख्ने है, अनि त्यो सिस्टमलाई पनि कुल्चिने है, यो कदापि देशको हितको होइन। जुन कुरा भयो नि सेनालाई है, कति कुरा नाम नलिकन बुझ्नुहुन्छ है, किनकि सबले नाम लिन्छ, मलाई चाहिँ नाम लिनलाई उचित लागेन, यो मेरो व्यक्तिगत हो। अहिले सबै नेपालीहरूले म के भन्छु यो सन्दर्भमा, सबै नेपालीहरूले खास गरी जेनजी भाइ बहिनीहरूले लगायत सम्पूर्ण मिडियाकर्मीहरूले अहिलेको प्रधानमन्त्री सुशीला कार्की होइन, त्यही व्यक्ति हो। त्यसकारण यो सरकारले राम्रो गरो भनेदेखि हामी भन्छौँ राम्रो गरोस्, किनकि त्यत्रो अहिले खास गरी सेनाको जुन रिपोर्ट गरो 22 जना आन्दोलनकारी भने चाहिँ मृत्यु भयो भनेर भनेको छ होइन। त्यो 22 जनाकै लागि भए पनि यो सरकारले राम्रो गरोस्
भन्ने यहाँको शुभेच्छा छ
है, राम्रो गरोस्। राम्रो गरो भने म के भन्छु भने सुशीला कार्कीले होइन, त्यही व्यक्तिले जस दिनुपर्छ, म पनि जस दिन्छु।
त्यही व्यक्तिले हो।
अहिले गर्न सकेन भनेदेखि हामीले सुशीला कार्कीले गरेन, सुशीला कार्की म्यामले गर्नु भएन, गर्न सक्नु भएन, प्रधानमन्त्रीज्यूले गर्न सक्नु भएन नभनौँ, त्यो व्यक्तिले उसँग क्षमता छैन बुझ्नुपर्छ, क्लियर हुनुपर्छ यसमा है। यो चाहिँ म कुनै मिडियामा गएर यो चाहिँ भन्छु, यही यथार्थ हो
ओके, यथार्थ अब बिस्तारै पनि फेरि उजागर हुँदै जाला।
होइन। यो मेरो लागि यथार्थ हो। अब मलाई सोध्नुभयो म भन्न पाउँछु नि, पाउँदिनँ।
आउनुहुन्छ,
समय अब बाँकी त समयले देखाउँछ
समयले देखाउँछ। ओके, यो सही पनि हुनसक्छ अथवा यहाँको विचार चाहिँ
होइन। सही छ, बिल्कुल सही छ, बुझ्नुपर्छ नेपालीले होइन, बिल्कुल नेपालीहरूले बुझ्नुपर्छ,
तपाईँलाई लाग्छ नि त गलत हुन्छ भन्ने कुरामा तपाईँ शङ्का छैन तपाईँलाई?
बिल्कुल होइन।
बिल्कुलै होइन। किनभनेदेखि नि तपाईँ नै सबै सिनारियो हेर्नुहोस् न।
तपाईँले इङ्गित गर्न खोज्नुभएको व्यक्ति चाहिँ बालेन शाह हो जस्तो हामीले फिल गरिरहेको छौँ।
होइन, मैले नै भने त्यो एक दुईजना छन्, त्यसको म नाम कहीँ पनि लिन्न क्या है, अरू अरू छन् त्यस्तै।
अब हामी चाहिँ जस्तो जेनजी आन्दोलन भयो, नयाँ सरकार आयो, त्यसले निर्वाचनको मिति पनि घोषणा गरिसकेको छ। तयारी गर्न थाल्नु हो निर्वाचनको लागि? हामीले सुनेको रिपोर्टमा चाहिँ योगेन्द्र मण्डलले नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ। यहाँले चाहिँ अब धेरैजना मान्छेहरू नेपालभरिबाट मान्छेहरूको नागरिकताहरू झिकाएर चाहिँ अहिले पार्टी दर्ताको लागि चाहिँ तपाईँ हिँड्नु भएको छ भन्ने कुरा सुनेको, यसमा कतिको सत्यता छ? नयाँ पार्टीसहित योगेन्द्र मण्डल आउँदै हुनुहुन्छ आफै अध्यक्ष भएर।
यसमा 100% सत्य छैन है, 75% है।
99? ओके,
किनभनेदेखि नि तपाईँले पार्टी दर्ता गर्दा हुनुहुन्छ, यसलाई म 25% राखेँ, मैले होइन।
हजुर।
म क्लियर छु राजनीतिक मामलामा। राजनीति भनेको सेवा हो है, सेवा हो र राजनीति यस्तो सेक्टर हो जहाँ एकजनाले गरेर हुँदैन। म यसमा क्लियर छु। यो क्लियर भएको कारणले गर्दा यदि यो सेवामा पार्टीमै, जस्तै म कुनै पार्टीमा गयो भने अरू अरू टिम भेट्छ है, म छुट्टै केही गर्छु भने म एक्लै गर्न सक्दिनँ। त्यसकारण यसमा 75% निर्णय टिमको हो है। त्यही भएर टिम होइन, तयारी होइन, हाम्रो मान्छे दर्ताको प्रोसेसमा गइसकेको छ।
भनेपछि तयारी चाहिँ छ।
त्यही भएर भन्दैछु म कि के अरे काठमाडौँमा दर्ताको प्रोसेसमा म यहाँ छु, मेरै नेतृत्वमा मैले नै गर्ने भए त म काठमाडौँमा हुन्थेँ नि त है। म तपाईँसँग इन्टरभ्यू रहेछ, तर आज भर्सक सम्भवतः आजै दर्ता होला, नत्र भोलि दर्ता हुन्छ।
किन आवश्यक पर्यो जस्तो लाग्यो? किनभने तपाईँले विगतमा तपाईँ एउटा पार्टीसँग नेकपा एमालेसँग भनौँ न निकट हुनुहुन्थ्यो, पछि पार्टी छोडेर यहाँ स्वतन्त्र उठ्नुभयो, पार्टी चाहिँदैन भन्ने हिसाबमा स्वतन्त्र नै जित्नु पनि भयो। अब चाहिँ पार्टीको महसुस किन भयो पार्टी चाहिने?
होइन, पहिला त यो अलिकति तपाईँ कम्तीमा विवेक सरले अलिकति यसलाई चाहिँ फरक तरिकाले बुझिदिनु होला होइन। म नेकपा एमालेको त्यति बेलासम्म थिएँ है, त्यति बेला थिएँ जति बेला मलाई एउटा जिम्मेवारी दिन खोजेको थियो, जिम्मेवारी दिएन। जनताले मलाई त्यो जिम्मेवारी पुरा गर्नले अर्को रूपमा प्रस्तुत गराए।
ओके।
नेकपा एमालेको विधानअनुसार म त्यो पार्टीमा रहिनँ है। किन म स्वतन्त्र उम्मेदवारी दिएपछि मैले नेकपा एमालेको विधानअनुसार के भयो भने म पार्टी विपरीत गएँ है, त्यो पार्टीमा रहँदै रहेन। र म नेकपा एमालेको मलाई भन्नुहुन्छ भनेदेखि नि यो भनेको 42 सालदेखिको कुरा हो है, 42 सालदेखिको, त्यति बेला बहुदल पनि आएको थिएन है। 42 सालमा म 8 क्लास पढ्दाखेरि जनता स्कुल, यही विराटनगरको शङ्करपुरको जनता स्कुलमा पढ्दाखेरि मलाई विद्यार्थीहरूले एउटा चिट दिएको थियो है, सदस्य हुनुहोस् भनेर। मलाई त्यति बेला 8 क्लास पढ्दा थाहा पनि थिएन। 46 सालमा बहुदलको आन्दोलन भइसकेपछि म आइसी पढ्दै थिएँ है। अनि विराटनगरमा उहाँहरूले सङ्गठन विस्तार गर्ने क्रममा त्यो त्यति बेलाको चिट हेरेर को को सदस्य छ भनेर त्यति बेला म आइसी फर्स्ट इयरमा थिएँ, मनिर आए उनीहरू। र त्यति बेला नेपालमा दुईवटा मात्रै पार्टी थियो क्या, देखावटी है, देखावटी त्यति बेला दुईवटा देखिने मतलब छर्लङ्ग एमाले र काङ्ग्रेस थियो है, एमाले र काङ्ग्रेस थियो।
काङ्ग्रेस
त्यो हिसाबले गर्दा दुईवटामा त्यति बेला हो मैले नजानिकन सदस्य भएँ है, नजानिकन सदस्य भएँ।
सदस्यता लिनुभयो।
पछि उहाँहरूले खोज्दाखेरि दुईवटा मध्येमा एउटा पहिले नै सदस्य भएको कारणले गर्दा त्यसरी नेकपा एमालेसँग जोडिएको हो। म अलिकति सक्रिय पनि थिएँ, तपाईँहरूलाई बुझ्दा हुन्छ। म 52 सालसम्म सक्रिय थिएँ। त्यसपछि मलाई होइन यसरी हुँदैन, त्यो एउटा लर्निङ म अहिले सबै आम युवाहरूलाई भन्छु, तपाईँहरूले समय रहँदाखेरि नै राजनीति पनि गर्नुहोस्, तर के भनेदेखि नि आफ्नो खुट्टा टेक्ने ठाउँ चाहिँ यही अवस्थामा है। तपाईँहरूले ग्रेजुएसन गर्दै हुनुहुन्छ, ग्रेजुएसन गरिसकेपछि खालि राजनीतिमै टाइम दिने भन्दा पनि केही आफ्नो खुट्टा, त्यति बेला म नगरेको भए आज सांसद हुन्न थियो है। किन अहिले नेपालमा चाहे एमाले हो चाहे काङ्ग्रेस हो अन्य पार्टीमा अहिले यति नै चरम व्यथिति पुगिसक्यो कि टिकट पनि तपाईँको मेहनत गर्ने इमान्दार है ले तपाईँले अवसर पाउनुहुन्छ भने अब रहेन क्या नेपालको अहिलेसम्मको स्थितिमा। अब नयाँ सिनारीमा के होला, तर पुरानो सिनारीमा त्यो रहेन, यो भन्नै पर्दैन, सबैले बुझेको कुरा हो। त्यसकारण म सबैलाई के अनुरोध गर्छु, मैले एउटा टाइममै एउटा सामाजिक संस्था आफै दर्ता गरेर त्यसको संस्थापक अध्यक्ष भएर अगाडि बढाएँ, आफ्नो खुट्टा टेक्ने ठाउँ बनाएँ। त्यसैलाई त्यही कर्मलाई हाम्रो 5 नम्बर क्षेत्रका जनताले हेरेर उनीहरूले मलाई सांसदसम्म पनि पुर्याए। त्यसकारण म नेकपा एमालेको ट्यागमा छुइनँ, अहिले कुनै एङ्गलमा पनि छैन
बिचमा यहाँले यहाँको हस्पिटल पनि सुरु गर्नुभयो, फेरि त्यसलाई समुद्घाटन गर्नको लागि चाहिँ एमालेकै अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पनि ल्याउनु भयो। त्यसले चाहिँ के पनि होइन हल्ला चल्यो भन्दा फेरि पनि चाहिँ योगेन्द्र मण्डल एमालेमै जाने कुरा छ भन्ने पनि हल्ला चल्यो। हुन त त्यो कुरामा सत्यता थियो थिएन तपाईँले बताउनु होला त्यो चाहिँ।
हैन। त्यसैको लागि यो कुराहरू उठ्दाखेरि मैले त्यहाँ मासमा लगभग 12-13 हजारभन्दा बढी आम पब्लिकहरू उद्घाटन कार्यक्रममा सहभागी भएका थिए र मैले चाहिँ सबैलाई तपाईँलाई मसँग उठेका एक दुईजना स्वतन्त्र भएका पार्टीका नेताहरूलाई मसँगै प्रतिस्पर्धा गर्ने मैले फोन गरेका थिएँ उहाँहरूलाई है कि सामुदायिक अस्पताल हो, आउनुहोस्। र त्यहाँ मैले प्रष्ट भने के भनेदेखि नि ओलीजीलाई मैले यहाँ ल्याउँदाखेरि म एमालेमा जाने होइन। र राम्रो कुरा के भन्दाखेरि त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले पनि उहाँलाई मैले एमालेमा ल्याउनलाई म आएको होइन भनेर छर्लङ्ग भन्नुभयो।
होइन भन्नुभएको थियो।
मैले त्यति बेला सबैले तपाईँको मिडिया मार्फत सबैले के बुझ्नु पर्यो भनेदेखि यो सामुदायिक अस्पताल हो, प्रदेश 1 को सबभन्दा सामुदायिक ठुलो अस्पताल हो, सामुदायिक अस्पताल, त्यसपछि ठुलो अस्पताल। अनि फेरि म माननीय, त्यति बेला म माननीय थिएँ, मैले नियमहरू पालना गर्नुपर्छ है, जसलाई प्रोटोकल भन्छ नि, प्रोटोकलहरू पालना गर्नुपर्छ। मैले त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई होइन कि म प्रधानमन्त्रीलाई ल्याएको हो कि है, प्रधानमन्त्री।
प्रधानमन्त्रीलाई ल्याउनु भएको।
त्यति बेला हाम्रो माओवादीका प्रचण्डजी नै प्रधानमन्त्री भएको भए उहाँलाई नै ल्याउँथे है।
उहाँले ल्याउनुहुन्थ्यो। ओके, यो विषयलाई थाती राख्दै अब चाहिँ यहाँले जुन भन्नुभयो नि पार्टी दर्ताको लागि प्रोसेसमा गइसकेको छ, यो पार्टी तपाईँको पार्टी चाहिँ अरू पार्टीभन्दा भिन्न कसरी हुन्छ?
तपाईँको पार्टी, तपाईँहरूको पार्टी
तपाईँहरूको पार्टी।
तपाईँहरूको पार्टी चाहिँ अरूभन्दा भिन्न कसरी हुन्छ भनेदेखि हेर्नुहोस्, सिम्पल कुरा हो। म जहिले पनि केमा जोड दिन्छु भने सदनमा पनि बोलेको छु, परिवर्तन सम्भव छ। तिनवटा कुरा इम्पोर्टेन्ट कुरा हो। नियत राम्रो हुनु पर्यो। नियत राम्रो भयो भने है तपाईँको सोच राम्रो हुन्छ क्या। सोच राम्रो भयो भने तपाईँको योजनाहरू राम्रो बन्छ है। योजना राम्रो भयो भने त्यो योजना अनुसार तपाईँ अगाडि बढ्नुभयो भने रिजल्ट राम्रै आउँछ। अहिले जे जति छ तपाईँहरू अब लामो राणाकालका पुरानोको इतिहास थाहा छैन। म 28 सालमा जन्मिएको है, होस आउनलाई पनि बुझ्नलाई मलाई 8-10 वर्षको हुनु पर्यो, 38 वर्ष।
हुनु पर्यो।
तर के भन्दाखेरि सुनेको कुरा हुँदाखेरि हामीले 2007 सालदेखिको कुरा गर्छौँ होइन, 2007 सालदेखिको कुरा गर्छौँ। 2007 सालदेखिको सुनेको कुराहरूलाई आधार बनाउँदा, पढेको कुराहरूलाई आधार बनाउँदाखेरि बारम्बार आन्दोलनहरू भए है, सरकारहरू फेरिए, तर परिवर्तन कहिले पनि भएन क्या। फेरि परिवर्तन कहिले पनि भएन भनेदेखि अरू परिवर्तन भए। पहिला हामी नेपालीहरू मोबाइल थिएन, अहिले मोबाइल चलाउँछ होइन, यस्ता खालका परिवर्तन भए। तर जुन परिवर्तन आम पब्लिकले खोजेको त्यो परिवर्तन भएन, त्यही भएर नै आन्दोलनहरू है भएको हो भन्ने म यसरी लिन्छु। मेरो के भनेदेखि नि त्यो यो जुन आन्दोलनहरू हुन्छ र यो जुन समस्याहरू छ, जुन आश गरेका छ, कसैले न कसैले यसलाई सम्बोधन गर्नलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो र मेरो त्यो कर्तव्यभित्र पनि आउँछ, आम नेपालीको कर्तव्यभित्र आउँछ है। आम नेपालीको कर्तव्यभित्र आइसकेपछि खालि सोचेर खालि बोलेर होइन, अगाडि पनि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि तपाईँले कानुन सम्मत अगाडि बढ्नुभयो भने, नियमसङ्गत अगाडि बढ्नुभयो भने तपाईँलाई अगाडि बढ्नलाई सजिलो हुन्छ। त्यसकारण त्यो भनेको के त, यो जति पनि छ व्यथितिहरू जुन राज्यले गर्नुपर्ने, राज्य राम्रो हुनुपर्ने, त्यो व्यवस्था के गरेको छ भनेदेखि संविधानले राजनीतिक रूपमा आउने, राजनीतिक रूपमा आउनलाई पार्टी चाहिन्छ होइन।
चाहिन्छ।
त्यसकारण हामीले पार्टी दर्ता गर्ने महसुस भयो। जम्मा के को लागि भनेदेखि नि कुनै न कुनै नेपालीले, यहाँ योगेन्द्र मण्डलको मात्रै कुरा होइन, कुनै न कुनै नेपालीले अब यो सोच्नुपर्छ कि नेपाल गरिब हुने मुलुक होइन, विदेशमा नेपाल बेइज्जत हुने, नेपालीहरू बेइज्जत हुने मुलुकका जनता होइनन्। तर जुन भइरहेछ नि यसलाई कसैले न कसैले यसको बारेमा सोच्नुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ, त्यो अनुसार राजनीति गर्नुपर्छ है। र उसले आश राख्नुपर्छ मेरै पालामा होइन, नेपालमा एउटा यस्तो पार्टीको जरुरी छ, यस्तो टिमको जरुरी छ जहाँ चाहिँ जनतालाई, मैले त्यही भएर मैले भने नि अघि कि अहिलेको प्रधानमन्त्री सुशीला म्याम होइन, बुझ्नुहोस् यो अर्को छ है।
भनेपछि जति पनि व्यथिति देखिएको छ त्यो व्यथितिलाई चिर्नलाई, त्यो व्यथिति नगर्नलाई अथवा देशकै लागि भनेर चाहिँ यहाँले पार्टी जन्माउँदै हुनुहुन्छ यहाँले।
हो, अहिले सुन्नेहरूले बडे बडेले गर्न सकेन हामीले। म चाहिँ त्यो हाम्रो संस्था सुरुमा गर्दाखेरि गरिबी रहित नेपालको परिकल्पना गरेका थिएँ है, सबले खिल्ली उडाउँथे, बडे बडेले सकेन यो। तर आज म गौरव गर्छु, हजारौँ फ्यामिली, 1-200 होइन हजारौँ भन्छु, गरिबीबाट मुक्त भएको छ। तर के भनेदेखि हामी ट्याक्स चाहिँ सरकारलाई बुझाउने, राज्यले बुझाउने, गर्नुपर्ने दायित्व राज्यले गर्नुपर्ने दायित्व गरेन भनेदेखि त्यहाँ गर्ने मान्छे जानु पर्यो नि। त्यसकारण हाम्रो पार्टीको अहिले बेस नै यही हो कि आउनुहोस् है, मिलेर देश बनाऊ।
पार्टीको नाम के राख्नु भएको छ, खोल्न मिल्छ भने?
साथीहरूले सबैले सल्लाह गरेर हुन्छ, सल्लाह गरेर अहिले राष्ट्रिय ऊर्जाशील पार्टी भनेर राखेको छ। अब त्यहाँ निर्वाचन आयोगमा अस्तिसम्म दर्ता, यो नामको दर्ता थिएन, हाम्रा साथीहरूले यो नाम राखे। अब दर्ता छ भनेदेखि बिचमा फेरि अरू धेरै पार्टीहरू दर्ता भएको छ।
चेन्ज होला। हस् त, यहाँलाई यहाँको समयको लागि धेरै धन्यवाद। अनि जुन एउटा पार्टी खोलेर अब राजनीतिमा आउँदै हुनुहुन्छ त्यसको लागि पनि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्।